थुकिन्थ्यो। अब त को थुकिनै नसक्ने आइपुगिसक्यो। यो केस त मैले कहाँ पनि देखेँ भने फिलिपिन्स। म पढ्न बसेको थिएँ। फिलिपिन्सको सरकारले के छ, अमेरिकन सेना बसेको छ, त्यो सेनाको निम्ति चाहिँ यो प्रोस्टिट्युसनको लागि चाहिँ खुल्ला गरिदिएको रहेछ। अनि फिलिपिन्सको छोरीहरूले के गर्छ भने कसको बच्चा ल्याउँछ, पाउँदिनको बच्चा जन्माउने। फिलिपिन्सको पहिला त हामी जस्तै थियो, चाइनिज मोडलको हामी जस्तै थियो। अहिले त कोही यति लामो नाक भएको, कोही गोरो भएको, कोही कालो भएको, कस्तो कस्तो जन्म, कस्तो छोराछोरी। अब फिलिपिनो हो कि भने त कसरी चिन्ने? अब हामी पनि अलिक पछि नेपाली कसरी बन्ने? नेपालीको त हाम्रो एउटा पहिचान छ नि। यो सरकारले नेपालीको पहिचानै हराउने काम गर्दैछ। यो सरकार त त्यस्तो, देशको विकास छैन, हाम्रो देशमा उद्योगै छैन। जम्मा उद्योग भनेको अलिअलि बाँचेको उद्योगले 5% चाहिँ हाम्रो जिडिपी भन्छ, त्यसमा योगदान गर्छ। अनि हाम्रो देशमा अहिले कति छ कामदार भने 6 लाख। 6 लाख कामदार नेपालभित्र गर्छ, सरकारको तलबभित्र गर्छ। 40 लाख चाहिँ इन्फर्मल छ, आधी समय काम गर्छ, आधी समय घरै बस्छ। 40-50 लाख चाहिँ विदेश गएको। विदेश जानेले रेमिटेन्स दिएको भरमा यो देश चलेको। नत्र यो देशले यति घाटामा जान्थ्यो कि इन्डियाले कि चाइनाले या कि अमेरिकाले यसलाई चाहिँ डाक बोल्थ्यो नि। पहिला पहिला डाक भनेको के हो? निलामी। अनि तपाईँहरूले सबै निलामीमा पर्थ्यो। अहिले हामीलाई त्यहाँ पुर्यायो। विकास भन्ने कहीँ हाम्रो सरकार जोडिँदैन।